आज हामीले तपाईलाई लेडिज साइकलमा उत्तरबाट दक्षिणतर्फ बग्दै गर्दा केही स्थानमा नदेखिने अनि केही स्थानमा मात्र देखिने खोलाको किनारै किनार नेपालको इतिहासमा धेरै पटक परिवर्तनको आवाज उठाउने र परिवर्तनको निमित्त प्रयोग हुने भूमि रोल्पा जिल्लासम्म लैजाँदैछौँ।
हाम्रो प्यारो रोल्पा, सुन्दर रोल्पाबाट यहाँलाई पुनः पनि स्वागत छ। हामी रोल्पा जिल्लामा प्रवेश गरिसकेका छौँ। अब रोल्पाका केही स्थानहरूमा हामीले भ्रमण गरिसकेपछि फेरि हामी आफ्नै गृह जिल्ला सल्यान हुँदै दाङ फर्किनेछौँ।
अग्ला अग्ला पहाडका चुचुरा, हरियाली डाँडाकाँडा अनि हिलाम्मे सडकको छेउमै झर्ने झरनाहरू निहाल्दै अगाडि बढ्नेछौँ। जहाँ खरको छाना भएको घर छ त्यहाँ सरकारले जस्तापाता उपलब्ध गराउँछ भनी सञ्चालन गरेको कार्यक्रमबाट रोल्पा जिल्लाको एउटा विकट स्थानमा पर्ने घरको लागि फर्म भर्दा पनि उपलब्ध नगराएको घर मालिक गुनासो गर्नुहुन्छ।
अब हुन्छ भन्नुभयो र खै हुन्छ हुन्छ अब हुन्छ कति अब खै भन्नु जानु त्यो वडामा पनि।
हजुर।
गाउँपालिकामा त झन् अब गइएन। अब वडैमा अब हामी भन्ने अब हुन्छ हुन्छ भन्नुभयो, अब खै अहिलेसम्म केही भएन। त्यसपछि त आफै लिएर यतातिर हालेको, उता अब अर्को साल भन्दै हुनुहुन्छ, खै के हो थाहा भएन।
दुईतिरको पहाड, पहाडको बीचमा रहेको खोला, खोलाको एक साइडमा खनिएको बाटो र त्यही बाटो माथिबाट खस्ने ढुङ्गा अनि बाघ लाग्ने घना जङ्गलको बाटो छिचोल्दै अगाडि बढ्दैछ हाम्रो यात्रा। ल आउनुहोस् सँगै यात्रा गरौँ लेडिज साइकलमा नेपालको इतिहासमा धेरै पटक परिवर्तनको आवाज उठाउने र परिवर्तनको निमित्त प्रयोग हुने भूमि रोल्पा जिल्लाको। कृपया भिडियोलाई नआत्तिएर अन्त्यसम्म हेरिदिनु होला है त।
साथीहरू, दर्शन सबैजनालाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। र आज म चाहिँ यो कपुरकोट हिँडेको हो भनेर त भन्नुहुन्थ्यो, तर कपुरकोटभरि हिँडेको होइन। यो हाम्रो गाउँमाथि बिजौरी छ, तुलसीपुरदेखि 6 किलोमिटर यतापट्टि। अनि त्यो बिजौरीदेखि यो माथितर्फ देखिने साइड चाहिँ एकदमै पहाडी एरिया छ, पहाडी भूभाग, डाँडाकाँडाको भूभाग छ। अनि यो भूभागमा चाहिँ यसो जाम्न त होइन, यही भूभागमा आउनलाई चाहिँ आएको होइन, त्यत्तिकै अब डुल्दै आएको बेला यो भूभागसम्म आइपुग्यो। र यता साइडमा चाहिँ अर्को खोला बगिरहेको छ, अलिअलि आवाज पनि आइरहेको होला। अब हामी चाहिँ यहाँबाट हेर्दाखेरि पुरै उता कपुरकोटतर्फ अहिले जस्तो बाटो छ नि निर्माणाधीन हो, त्यो पनि अहिले यो पनि यस्तै त्यस्तै छ बाटो, त्यत्तिको चाहिँ छैन। गाडी हिँड्ने भइदिएको भए त्यत्तिकै हुन्थ्यो होला, तर निर्माणाधीन यो बर्खाको अवस्थामा भएर अलि त्यस्तै अप्ठ्यारो नै छ बाटो। अब हामी यहाँबाट अलि पारिसम्म गयौँ भने यस्तो दामी भ्यू देखिएको छ उता पाहाडतर्फ। ऊ त्यहाँ चाहिँ पहाड छ, अनि उतापट्टि यो ठाउँभन्दा उतापट्टिको भूभागमा चाहिँ हाम्रो मुइबाको घर थियो। अनि यो जङ्गलमा चाहिँ अहिले बाघ पनि आएको छ अरे, बाघ लाग्छ अरे भन्ने अलिकति खबर तपाईँले पनि सुन्नुभयो होला। अनि त्यस्तै मिडियामा पनि धेरै आएका थिए, यो ठाउँमा चाहिँ बाघ लाग्यो अनि च्याउ खोज्न गएको महिलाहरूलाई चाहिँ धेरै आक्रमण गर्यो भन्ने खबर पनि आइरहेको थियो। र यो जङ्गलमा यतापट्टिको साइडमा चाहिँ त्यति थाहा छैन। र अब हामी यो पारीको डाँडो छ नि, हो यो जुन बस्ती छ यो बस्तीसम्म पुग्ने प्रयास गर्नेछौँ। त्यहाँसम्म पुगिन्छ कि पुगिन्न, यदि पुगिहालेछ भने कसै गरी देखाइन्छ। र बाटो चाहिँ उकालो छ, फेरि पिच बाटो भइदिएको भए उकालोमा पनि मजाले तान्न सकिन्थ्यो यो लेडिज साइकलमा। अब त्यो उकालो ठाउँमा यो लेडिज साइकलले तान्न सकिन्न, अलिकति गाह्रो हुन्छ। त्यो भएर जान्छौँ, जान चाहिँ हामी त्यो डाँडो कट्ने त प्रयास पक्कै पनि गर्नेछौँ। यदि त्यो डाँडो कट्न सकिएन भने हामी देखाउने छैनौँ र त्यो डाँडो कटिसक्यो भने पल्लोपट्टिको गाउँ चाहिँ देखाउनेछौँ। र यतापट्टि पछाडिको गाउँ चाहिँ हामीले पहिले नै देखाइसकेका छौँ, त्यो भिडियो डिस्क्रिप्सनमा होला, हेर्नु होला। र हामी अब त्यो पल्लो डाँडोमा जानेछौँ है त। साथीहरू, अहिले म माथि आइपुगेँ र यहाँ तल चाहिँ यो ग्वारखोलो भन्छ हाम्रो अहिले तल, यता चाहिँ के भन्छ यसलाई थाहा भएन, खोलो बगिरहेछ तल। र यो यता माथितिर यो डाँडा अनि यो तलतिरको भिर हेर्दाखेरि चाहिँ मैले यो साइकल चाहिँ नि पहाड, मैले यो लेडिज साइकल हो नि त मेरो, मैले पहिल्यै सुरुमै 5-6 क्लासमा पढ्दाखेरि चलाउने साइकल हो। अनि स्कुल जान पढ्न जाँदाखेरि चाहिँ यस्तै बाटो थियो, अलि टाढासम्म थियो। अनि सम्मसम्मै बाटो भएर चाहिँ मैले यो साइकल त्यहीँ लगेको थिएँ, स्कुल जान आउन सजिलो होस् भनेर। त्यो भएर उहाँ चलाएको याद चाहिँ मलाई अहिले यो ठाउँमा आइरहेको छ। र अब हामी गाउँठाउँ केही चिन्नेको छैन, मान्छे को हो के हो कहाँको कसो केही चिन्नेको छैन यतातिर। र पहिलोचोटि फर्स्ट पटक आउँदैछु मैले साथीलाई, अर्को साथीलाई चाहिँ जाम यता भन्दा त्यो उति बेला यहाँ बस्दाखेरि आउन पाइएन र उता पारीसम्म जाइयो। अब यतापट्टिको गाउँ हामी यही साइकलमै भिजिट गराउँछौँ तपाईँलाई। हिँडौँ अगाडिसम्म, कहाँसम्म पुगिन्छ, कतासम्म जान सकिन्छ। र अब बर्खाको बेला छ, छाता साता छैन ओर्नको लागि, पानी पऱ्यो भने फेरि भिज्ने हुन्छ। त्यो भएर त्यो पाल्नपट्टिको गाउँसम्म चाहिँ म पुगौँ कि भन्ने हो। यहीँ पाल्नपट्टिको गाउँसम्म, त्यहाँसम्म पुगियो भने नै त्यहाँसम्म त पुगिन्छ। अब ओह्रालो छ कि क्या हो जस्तो लाग्यो मलाई।
मेरो लक्ष्य यहीँ पारी देखिएको गाउँ नजिकै जाने थियो र यो गाउँ नजिकै जाँदै गर्दाखेरि मलाई मनोरम हरियाली दृश्य देख्दै गर्दाखेरि झन् अगाडि जाउँ जाउँ जस्तो लाग्यो। त्यो भएर मैले केही घन्टा निरन्तर यात्रा गर्दै गर्दाखेरि म रोल्पा जिल्लाको रुम्टीगढी गाउँपालिका 6 वडा नम्बरसम्म पुग्न सफल भएको छु र रुम्टीगढी गाउँपालिका वडा नम्बर 6 सम्मको यात्रा तपाईँले आजको यो भिडियोमा देख्नुहुनेछ। हामीले साइकलमै रोल्पासम्मको यात्रा गर्दैछौँ भन्दै गर्दाखेरि तपाईँलाई अचम्म लागेको होला, यो रोल्पाको सिमानाभित्र त छिर्यो होला नि, अनि कहाँ गयो होला र भन्ने मान्नुभएको होला। तर हामी चाहिँ त्यो रोल्पाको सिमाना प्रवेश गरिसकेपछि 2.5 घन्टा लगाएर धेरै माथि रुम्टीगढी गाउँपालिका 6 वडा नम्बरसम्म पुगेका छौँ र बाटो पनि एकदमै अप्ठ्यारो छ। त्यहाँ गइसकेपछि हामीले त्यहाँ घरका बासिन्दाहरूसँग कुरा पनि गरेका छौँ, त्यो पनि अन्त्यमा देख्नुहुनेछ र हामीले त्यहाँसम्मको यात्रामा तपाईँलाई लैजानेछौँ है त।
गाइज अहिले हामी शिरचौर भन्ने ठाउँ आइपुगेछौँ र यो कसरी थाहा भएको भने यहाँ पारेटा एकजना दिदी हुनुहुन्थ्यो, त्यहाँले चाहिँ मलाई शिरचौर हो बाबु यो भन्नुभयो। यतापट्टि साइडमा यो झुलुङ्गे पुल पनि छ, यो झुलुङ्गे पुलमा पनि हामी जान्छौँ अहिले एकछिनमा। र पहिला हामी पारीसम्म पुगेर आउँछौँ। यो झुलुङ्गे पुललाई स्टप अहिले राखौँ एकछिन, एकछिनपछि हामी फेरि जान्छौँ त्यहाँ र हामी पारीतर्फ दगुरिरहेछौँ है। साथीहरू अहिले हामी यो खोलाको किनारमै आइपुग्यौँ र यता माथि यस्तो चेप छ होइन, वरिपरि दुई ठाउँबाट डाँडा काँडा छ, बिचमा चाहिँ खोला छ। यो खोलाको किनारमै आइपुगेका छौँ हामी। यो बाटो चाहिँ कहाँसम्म जान्छ भन्दाखेरि यो रोल्पा कता पुग्छ अरे। हामी अहिले रोल्पा पुग्ने लक्ष्य त होइन, यो हिँडाइको तालले रोल्पा 15 दिनका पनि पुगिन्न। त्यो भएर सर माथि यत्रो डाँडा छ, यता पनि डाँडा छ, बिचमा चाहिँ नि खोलाको किनार किनारै बाटो गएको छ, खोला पनि नजिकै छ। हामी हेरौँ कहाँसम्म पुगिन्छ। र अब हामी अहिले तलको झुलुङ्गे पुल छ त्यहाँ पनि जानेछौँ। साथीहरू अहिले हामी धेरै माथि आइसकेका छौँ र अब योभन्दा धेरै माथि जान पनि नसकिएला जस्तो लाग्यो। बाटो चाहिँ नि त्यस्तै छ, अप्ठ्यारो अप्ठ्यारै छ बाटो, कच्ची बाटो। अनि यो दुईतिर साइडमा जङ्गल भएको ठाउँ, बिचमा मात्रै एउटा बाटो छ र यस्तो बाटोमा आइपुग्यौँ कि हामी अहिले यो म रोल्पामै छु भन्दा पनि फरक नपर्ने जस्तो ठाउँमा आइपुग्यौँ। तर यो दाङमै पर्छ, यो तुलसीपुर उपमहानगरपालिका पर्छ यो चाहिँ। र हावा पनि लागिरहेको छ। माइक चाहिँ मैले कहीँ गए पनि बिर्सिने चलन भइसक्यो, घरमै छ माइक। र हाम्रो चाहिँ नि यो ठाउँ चाहिँ नेपाल एकदम सुन्दर नै हो। कुनै ठाउँमा एउटै पालिकामा पनि कतै तराई छ, समथर छ भने कुनै ठाउँमा चाहिँ यस्तो अप्ठ्यारो, यति जीर्ण बाटोको अवस्था यस्तो समेत छ क्या एउटै पालिकामा। त्यही भएर त्यस्तै हामीहरूलाई हाम्रो देशलाई चाहिँ भौगोलिक विविधताले भरिपूर्ण देश भनेर भनिएको होइन जस्तो मलाई लाग्छ। र हामी अहिले तुलसीपुर उपमहानगरपालिकाभित्रै छौँ, दाङमै पर्छ यो। रोल्पा पनि अब नजिकै छ, लगभग लगभग सिमाना कट्नै लाग्यो, अब कट्छ केही छिनमा। र हामी योभन्दा माथि धेरै कता हो कता धेरै माथि छ अरे ठाउँ छ। अब अगाडि उता गाउँतिरको दाजुहरूलाई सोधेको, त्यो गाउँको मान्छे चाहिँ कोही पनि भेटिनु भएन बाटोमा सोध्नलाई पनि।
पहिलाको गाउँको चाहिँ शिरचौर भने जस्तो मान्थे। अब यता पनि गाउँ आउँछ कि के छ कसो छ, गाउँ आउनु जस्तो छाटकाट त मैले देख्दिनँ, त्यही पनि हिँडौँ, तेर्छै तेर्छै रहेछ, परसम्म हिँडौँ। अब हिँडिसकेपछि अहिले भेट्यो भने भेटिहाल्यो, नत्र फेरि हामी रिटर्न हुनेछौँ। साथीहरू, अहिले हामी यो स्यालापानी, स्यालापानी भन्छ होला, मलाई अलिकति अनुमान कहाँबाट आयो भने यहाँ पारेर एउटा डोजर छ र अलि पहिले नै लगभग एक महिना पहिले यहाँबाट ढुङ्गा उत्खनन गरेर मेरो मामाले चाहिँ सप्लाई गर्नुहुन्थ्यो। त्यति बेला स्यालापानीबाट हामीले सप्लाई गर्छौँ भने जस्तो मान्थे, स्यालापानी नै हुनुपर्छ। डोजर यहीँनिर छ, यहीँबाट उत्खनन गरेको ठाउँ। र अर्को कुरा मलाई पहाडको याद आउने केले बनायो भने यहाँनिर चाहिँ एउटा यो कुवा छ कि, यो हेरौँ त, कुवा भन्छ कि यसलाई मूल भन्छ है। यो खाने पानीको खानाको लागि चाहिँ यहाँनिर खान सकियो मजाले। र यो शुद्ध मूलको पानी अब यो ढुङ्गा आफ्नोबाट आइरहेको छ पानी चाहिँ। अब यहाँको पानी खाँदा चाहिँ कस्तो छ त, पहाडको जस्तो स्वादिलो होइन, चिसो पानी छ कि छैन, एकैछिनमा हामी विचार गर्छौँ। र मैले मुख पनि धोएँ, चिसो छ पानी चाहिँ। र अब हामी यो डोजरभन्दा अलिक पर पनि जाने प्रयास गर्नेछौँ। त्यहाँ त्यो डोजरसम्म पुगिसकेपछि उतातर्फ जानको लागि बाटो चाहिँ कस्तो छ हेर्नेछौँ। र हामी साइकलमा जान चाहिँ अलिकति अप्ठ्यारो नै छ, यहाँसम्म चाहिँ बल्ल बल्ल आइपुग्यो। र अब हामी केही समयमा त्यो डोजरसम्म पुग्नेछौँ है त। ल है साथीहरू, अहिले हामी कहाँ छौँ भन्दाखेरि चाहिँ नि हामी रोल्पामा प्रवेश गरिसक्यौँ है। यतापट्टि रोल्पा र यी यतापट्टि चाहिँ दाङ तुलसीपुर उपमहानगरपालिका भन्ने यहाँनिर बोर्ड देख्नुभयो तपाईँले। यो ठाउँमा चाहिँ नि बोर्ड लगाएको छ तुलसीपुर उपमहानगरपालिकाले, स्वागत गर्दछौँ भनेर। तुलसीपुर उपमहानगरपालिका सकियो भने हामी फेरि यता रोल्पाको साइडमा आइपुग्यौँ। त्यहाँनिर ऊ एउटा घर छ, पुरानो घर, अरू कोही पनि छैन यतातर्फ। हाम्रो प्यारो रोल्पा, सुन्दर रोल्पाबाट यहाँलाई पुनः पनि स्वागत छ। हामी रोल्पा जिल्लामा प्रवेश गरिसकेका छौँ। अब रोल्पाका केही स्थानहरूमा हामीले भ्रमण गरिसकेपछि फेरि हामी आफ्नै गृह जिल्ला सल्यान हुँदै दाङ फर्किनेछौँ भनेर भन्ने दिन त आउँदैनन् होला। हुन त हामी अहिले रोल्पामै छौँ, तर यो खास माथिको रोल्पा चाहिँ होइन, हामी अहिले यो नजिकैको रोल्पा छौँ। किनभने तुलसीपुर उपमहानगरपालिकाको सिमाना सकिसकेपछि रोल्पा जिल्लाको सिमानामा प्रवेश गरिसकेका छौँ र हामी अहिले रोल्पा प्रवेश गरेका कारणले हामीले रोल्पाबाट तपाईँलाई स्वागत गर्दैछौँ फेरि। र केही अगाडि जाँदैछौँ, बाटो एकदमै अप्ठ्यारो छ, भिडपाखा छ होइन, रोल्पा भनेपछि भिडपाखा नै हो। त्यो भएर हामी अब अगाडि गइसकेपछि फेरि भेट्नेछौँ। हामी यो रोल्पा जिल्लाको कुन ठाउँ हो नाम चाहिँ थाहा भएन। यहाँनिर चाहिँ नि यो खोलाको साइड, पाल्लो साइडमा चाहिँ एउटा घर छ ऊ त्यहाँनिर। र यो घर चाहिँ रोल्पा सल्यानको, सल्यानमा धेरै तल अलिकति तराई जस्तो फाँट देखिए तापनि सल्यानमा पनि यस्ता घर थुप्रैहरू हुन्छन्। र यस्ता त जता पनि पाउनुहुन्छ भने यो घर चाहिँ तपाईँले अब लोप नै भइसक्यो, किनभने सरकारले जस्ताको पाता लगाउने भन्ने एउटा अभियान नै चलाएको छ र केही पैसा अनुदान गरेर चाहिँ केही पैसा अलिकति थपेर सरकारले नै जस्ताको पाता दिने भएको कारणले अहिले यस्ता घरहरू चाहिँ गाउँ गाउँबाट लोप भइरहेका छन्। हाम्रा मौलिक परम्परा टिपिकल टाइपका घरहरू र अहिले चाहिँ गाउँ गाउँमा पनि ढलाइवाला अनि सिमेन्टका घरहरू हाल्न लागिसकेको अवस्था छ। र यहाँ चाहिँ एउटा यो खरले छाएको घर रहेछ र हामी योभन्दा अलि अगाडि जान्छौँ। ऊ पारि पनि एक दुईवटा घर देखिएका छन्, त्यहाँ पनि छ क्या गाउँ छैन, गाउँ त छ कि छैन। र पहाड चाहिँ एकदमै भयानक छ ऊ माथितर्फ र त्यहाँबाट खस्यो भने मान्छे चाहिँ तल चिम्टाले टिप्नुपर्छ होला शरीरको अङ्ग अङ्ग। हामी रोल्पा जिल्लामै छौँ। अब रोल्पाको धेरै ठाउँ हामी आज भ्रमण गर्ने प्रयत्नमा छौँ है त। ल है त गाइज, हेरौँ झरना माथिबाट खसिरहेको छ होइन। हामी यो दुई चारवटा घर भएको ठाउँमा आइपुग्यौँ र यहाँ एकदमै झरना खसिरहेको छ र यो यहाँको यो तलको यो ताल बनेको छ रोडमै। तालमा चाहिँ एकदम धेरै चिसो पानी रहेछ, खुट्टामा अहिले यो साइकलमा आउँदाखेरि लाग्यो। र यो हाम्रो भ्लग चाहिँ विशेष गरी आज दाङ टु रोल्पा भने जस्तै दाङ टु रोल्पा केही नभए पनि हामी रोल्पाको सिमाना क्रस गरेर धेरै माथि आइसकेका छौँ। दाङ टु रोल्पा लेडिज साइकल भनेर आउँछ।
र यहाँनिर एकदम धेरै चिसो पानी छ, माथिबाट झर्ना खसिरहेको छ। र यो घरमा चाहिँ को को हुनुहुन्छ त, अब त्यहाँ को छ के छ अलिअलि सोधपुछ गरेर हामी फेरि अगाडि बढ्ने नै छौँ है त। साथीहरू, अहिले हामी यस्तो ठाउँ आइपुग्यौँ। यतातिर यति अर्को पहाड छ, यता पनि यति अर्को पहाड छ र यहाँबाट ढुङ्गा खस्ने जोखिम पनि छ कि जस्तो लाग्यो। पाल्नपट्टिको साइडमा चाहिँ नि त्यहाँनिर ढुङ्गा खस्ने जस्तो जोखिम पनि देखियो। र ऊ त्यहाँ पारी अब घर छ कि छैन त्यो खोल्सादेखि पारी, अब त्यहाँ जाने कि नजाने भन्ने अलिकति अन्यल भयो। यताबाट जाम कि के गरौँ हौ। ल ठिकै छ, जाऊँ न त पारी त्यो खोल्सासम्म जाउँ। त्यहाँ खोल्सासम्म गएर उता पल्लोपट्टि गाउँ घर केही देखियो भने अलि परसम्म जाउँला, होइन भने हामी फर्किन्छौँ यहीँबाट। रोल्पा जिल्ला टेकिसके पनि हामी त्यो ठाउँ रोल्पाको त्यो ठाउँसम्म पुग्न सकेका छैनौँ, जुन प्योर रोल्पा हो त्यो रोल्पामा हामी पुग्न सकेका छैनौँ। र हामी यो एटलस साइकलमा, लेडिज साइकलमा यहाँ त्यो रोल्पासम्म पुग्ने क्षमता पनि राख्दैनौँ, किनभने रोल्पाको एकदमै धेरै जोखिमयुक्त ठाउँ छन् अनि पहाडी बाटो भिरालो यताउता धेरै भएको कारणले त्यो बाटोसम्म हामी पुग्न सक्दैनौँ। तर पनि हामी जे भए पनि आज रोल्पा आइपुगेका छौँ है त गाइज। त्यो ठाउँसम्म जान्छौँ अनि त्यहाँ गएर हेरिसकेपछि गाउँघर देखियो भने हामी जान्छौँ अझै अगाडि, यदि गाउँघर कुनै देखिएन भने हामी त्यहाँबाट फेरि रिटर्न हुन्छौँ है त। अब त साथीहरू अब आइपुग्नु त आइपुग्यो यहाँसम्म, र आइपुगेपछि यो यहाँनिरको यो खोला तरेर पाल्नोपट्टि जानुपर्ने रहेछ। अनि यो पाल्नोपट्टि गइसकेपछि हामी फेरि यताको साइडबाट अगाडि बढ्ने रहेछौँ रोल्पाको लागि। रोल्पा आइसकेपछि हामी योभन्दा परतिर जाने रहेछौँ। अब यो ठाउँभन्दा धेरै माथि त नजाउँ, अब गाउँघर पनि यहाँ धेरै देखिएन र यहाँबाट हेर्दै गर्दाखेरि उता पनि अब त्यस्तै खोल्सो नै देखिएको छ र नचिनेको नजानेको ठाउँ होइन, साइकलमा एक्लै आइएको छ। अब उतातर्फ के छ कसो छ, अब गाउँघर छ कि छैन। हामी अहिले बर्खाको समयमा छौँ, छाता साता ओर्नको लागि केही छैन। एउटा एटलस साइकल, लेडिज साइकल छ। यो लेडिज साइकलले हामीलाई अहिलेसम्म साथ दिएको छ। बाटो चाहिँ एकदमै खतम छ र यो टायरमा कट लागेर चाहिँ यो टायर पनि पुरानो छ, अलिक पड्किने सम्भावना बढी छ। अनि हामी अब फेरि उतै रिटर्न हुनेछौँ। अघि उहाँ पर घरमा को को हुनुहुन्छ त्यो घरमा चाहिँ एकदिन सोधपुछ गरेर हामी बसेर जान्छौँ भनेर भनेका थिएँ मैले। त्यो घरमा हामी एकछिन बस्छौँ, किनभने त्यहाँ अघि मैले आउँदाखेरि कोही देखेको थिइनँ। त्यहाँ एक दुईजना अहिले कोही भइदियो भेटियो भने चाहिँ यसो हामी कुराकानी गर्नेछौँ त्यहाँ पनि गएर। भेटिएन भने हामी अब सरासर नै जानेछौँ। तपाईँलाई देखाउने भनेको तलैको सुरुमा हेर्नुभयो त्यो झुलुङ्गे पुल पनि देखाउनेछु, नआत्तिकन हेर्दै गर्नुहोला। यदि त्यो घरमा कोही मान्छे भेटिनु भयो भने हामी सिधै त्यहाँ भेटाउनेछौँ तपाईँलाई। अब यदि त्यो घरमा कोही भेटिनु भएन भने हामी सिधै झुलुङ्गे पुल लग्नेछौँ है त। साथीहरू, अहिले हामी त्यही अघि भनेको घरमा आइपुगेका छौँ र यहाँ एकजना बुवा हुनुहुन्छ, मामा भान्जा हुनुहुँदो रहेछ उहाँ चाहिँ। र उहाँसँग मैले कुरा गरेँ, धेरै कुराकानी। अनि यो एउटा यो के भन्नुभयो अरे यसको नाम?
स्यालतारा। यो रुम्तीगढी 6 स्यालतारा पर्छ हजुर।
कुन जिल्ला?
रुम्तीगढी 6, रोल्पा जिल्ला।
रोल्पा जिल्ला।
हजुर।
अनि यो यहाँको यो सुकाएको फल छ नि, यो फल चाहिँ केसको लागि प्रयोग गरिन्छ?
यो चाहिँ उसको तेलको लागि।
तेलको लागि।
हजुर, यो चिउरी भन्छ।
हजुर।
तेलको लागि प्रयोग हुन्छ।
यो तपाईँहरूले बिक्री गर्दाखेरि चाहिँ कसरी बिक्री गर्नुहुन्छ? प्रत्यक्ष कन्ट्याक्ट गर्नुहुन्छ या कुनै दलाललाई दिनुहुन्छ?
दलालीतिर। त्यही हो, किलोको तपाईँको अब कुनैले अब 40, कुनैले 30 यस्तै।
ए, अनि यतातर्फ उत्पादनको लागि के कस्तो व्यवस्था छ? उत्पादन के के हुन्छ?
तपाईँको मकै बर्खेको लागि।
हजुर।
अब धान हो।
गहुँ पनि हुन्छ ए, अनि बुवाले चाहिँ यहाँ यो चोया काटिरहनु भएको छ डोको बन्नको लागि अनि यो छिट्टा बन्नको लागि।
हिउँदो सिजनमा भयो।
बुवा, यो छिट्टा एउटा बनिसकेपछि कतिमा बेच्नुहुन्छ तपाईँले?
छिट्टा फेरि नै सानाको थोरै मूल्य हुन्छ।
हजुर।
ठुला छुट्टी मूल्य हुन्छ। भन्नाले 250देखि, एउटालाई 250देखि 100सम्म पर्छ हेरेर।
100देखि 250सम्म। ए, साइज हेरेर हुने भयो होइन?
हेरेर। ठुलालाई अब ठुलो मूल्य भयो।
हजुर।
सानो सानो मूल्य भयो।
हजुर।
अनि के हो हेर्नुहोस्, अब डोकाको अब 500, 400 डोका हेरेर।
डोको पनि बन्नुहुन्छ होइन?
हजुर।
ए, ठिक छ।
सानोलाई 400, ठुलालाई 500।
हजुर। अनि अङ्कल, यो टिपिकल टाइपको घर छ, यो हामीले जोगाएर राख्नुपर्ने अवस्था चाहिँ हो होइन? अब यो सरकारले चाहिँ जस्ता पाताको लागि व्यवस्था गरेको भनेको छ, अहिले सरकारले नै घोषणा गरेको छ, कार्यक्रम नै ल्याएको छ।
हजुर।
तपाईँहरूलाई चाहिँ यो के कारणले यो जस्ता दिइएन, के भएर अट्क्यो तपाईँहरूको?
खै अब हुन्छ भन्नुभएको र खै हुन्छ हुन्छ अब हुन्छ कति अब खै भन्नु जानु त्यो वडामा पनि।
हजुर।
गाउँपालिकामा त झन् अब गइएन।
हजुर।
अब वडैमा अब हामी भन्ने अब हुन्छ हुन्छ भन्नुभयो, अब खै अहिलेसम्म केही भएन। त्यसपछि त आफै लिएर यतातिर हालेको, उता अब अर्को साल भन्दै हुनुहुन्छ, खै के हो थाहा भएन।
अनि यो वडामा चाहिँ भन्नुभएको छ?
वडामा चाहिँ भएको छ, अब फर्मै भरिएको छ सबै।
ए, फर्म भरेको भए दिनु होला हुन त, तर पनि अब ढिला सुस्ती भयो भन्ने।
ढिला सुस्ती भयो, धेरै भयो भनौँ, 3 साल भइसक्यो फर्म भइसक्यो।
फर्म भरेकै 3 साल भइसक्यो? ए, अलि रुम्तीगढी 6 भन्नुभयो होइन?
हजुर, रुम्तीगढी 6मा 2 घरमा आयो, 2 घर आएन।
ए, अब तपाईँको चाहिँ नि पालिकामा जानलाई कति समय लाग्छ यहाँदेखि?
भनौँ अब हिँडेर जानलाई त अब बिहान गयो भनेपछि त 4-5 घन्टा लाग्छ, बाइकमा गयो भने 2-2.5 घन्टा भोलि जानु पऱ्यो।
ए ल, धेरै टाढा नै रहेछ होइन?
हजुर।
अलि यो पछाडिको ठाउँ भएर भने अलि तलै परेको होला।
हजुर।
र ठिकै छ, यसको लागि चाहिँ छिटै पहल होस् होइन, हाम्रो तर्फबाट पनि हामीले आग्रह गर्दछौँ रुम्तीगढी गाउँपालिकाका अध्यक्षलाई, अनि उहाँले पनि यो हेरिदिनु होला। कुन ठाउँ रे?
स्यालटारा।
स्यालटारा। हुन्छ अङ्कल, अब हामी जान्छौँ। यता गाउँतिर आएको बेला बसेको थियौँ, तपाईँहरूको सम्झनाको लागि भिडियो पनि बनाएँ मैले र युट्युबमा पनि मैले अपलोड गरिदिन्छु, मिल्छ होला नि?
हजुर। मिल्छ।
सामाजिक सञ्जालमा आउँछ भिडियो, तपाईँहरूले कतै देख्नु भएछ भने हेर्नु होला। ल, अहिले हामी जान्छौँ है त अङ्कल।
हजुर।
हामी त्यो झोलुङ्गे पुलतिर गइएन, किनभने त्यहाँनिर एकजना साथी भेट भएको थियो, मेरो पुरानो साथी। अनि त्यहाँबाट त्यो साथीसँग कुरा गर्दै गर्दै आउँदै गर्दाखेरि त्यो झुलुङ्गे पुल चाहिँ तपाईँहरूलाई देखाउन पाइएन। यदि त्यो सम्भव भएको भए हामीले देखाउने नै थियौँ र त्यो सम्भव नभएका कारणले तपाईँलाई देखाउन सकिएन, त्यसको लागि क्षमा प्रार्थी छु। र आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया तपाईँले तलको कमेन्ट बक्समा छोड्नुहोला। र आज हामीले तपाईँलाई साइकलमै दाङ टु रोल्पाको यात्रा बनायौँ, कस्तो लाग्यो भिडियो भनिहाले कमेन्ट छोडिदिनु होला। र आजलाई यति नै, म बिपिन ठकुरी बिदा हुन्छु, नमस्कार।